जयमसी। आज 11 सेप्टेम्बर 2023, तदनुसार 25 भदौ 2080 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रीष्टलाई भेट्टाउँदै। आज हामी परमेश्वरको वचन भजन 29 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर। परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमप्रभुको बाणी पानीहरूमाथि छ। महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको बाणी शक्तिशाली छ। परमप्रभुको आवाज प्रतापी छ। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। यूहन्ना 16:33 लेखिका यहाँ जोड दिनुहुन्छ, मैले तिमीहरूलाई यो कुरा भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सेप्टेम्बर 11 2001 मा मेरो श्रीमान ब्रायनले मलाई हल्लाएर बिउजाउनुभयो, जब पहिलोचोटि विश्व व्यापार केन्द्रमा पहिलो पटक हवाईजहाजले आक्रमण गरेको थियो। हामीले दक्षिण दिशामा दोस्रो विमान दुर्घटना भएको देखेपछि 6 ब्लक टाढा हामी 24 तलाको तल खाली खुट्टामा दौडियौँ। केही समयपछि नै दुवै भवन ढलेर हामी पुरै धुलोले छोपिन पुग्यौँ र धुवाको कारण हामीले सास फेर्न सङ्घर्ष गरिरहेका थियौँ। हामी बाँच्ने छौँ भनेर अनिश्चित भएको कारण हामीले सुरक्षाको बाटो खोजिरहेका थियौँ। एकदमै एक्लो महसुस भएकोले मैले परमेश्वरलाई यो समस्याबाट जोगाउनको लागि पुकारा गरेँ, तर मैले उत्तरको आशा चाहिँ गरिनँ, किनकि मैले मेरो विश्वासलाई केही वर्ष अघि नै छोडिसकेको कारणले परमेश्वरले मलाई जवाफ दिनुहुन्छ कि दिनुहुन्न भने म दुविधामा थिएँ। जब हामी न्यू जर्सीमा पानी जहाजबाट तल ओर्ल्यौँ, हामीलाई थाहा भयो कि हामी घर जान सक्दैनौँ र अब हामीलाई कहाँ जाने, के गर्ने केही पनि उपाय थिएन। केही हप्ताको अनिश्चितता हुँदै त्यो कुरा महिनामा परिणत भयो। हामीले सबै कुरा परमेश्वरको हाम्रो सम्बन्ध पुनः आकलन गर्यौँ। हामीले विश्वासीहरूको समुदायमा सहभागी भयौँ र चर्चमा सक्रिय विश्वासी भयौँ। हाम्रो विश्वास अझ गहिरो भएर हामीले पूर्ण रूपमा हाम्रो जीवनलाई ख्रीष्टको निम्ति समर्पण गर्यौँ। हरेक वर्ष सेप्टेम्बर 11 को दिनमा म सम्झन्छु कि कसरी परमेश्वरले हाम्रो सबैभन्दा खराब समयमा हामीलाई भेटाउनुभयो, हामीलाई आश्रय दिनुभयो र हामीलाई पुनः स्थापना गर्नुभयो। यो टुक्रिएको संसारमा अन्याय र दुःख सधैँ रहिरहन्छ, तर आज उद्धृत गरिएको वचनले मलाई आशा दिँदछ। येशूले संसारलाई जित्नु भएको छ। परमेश्वरले मलाई कहिले छोड्नुहुने छैन। आमेन। आजको विचार, परमेश्वरले मलाई कहिले त्याग्नुहुने छैन। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको निरन्तर र कहिले नछोड्ने प्रेमको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिना रे, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय हिंसाबाट पीडित मानिसहरूको निम्ति।